भोट त अब जिन्दगीमा अब हामीलाई यहाँबाट कि अन्तै लगिन सार्नु पर्यो, होइन भने हामी भोट हाल्दैनौँ।
किन भोट नहाल्ने नि?
अब भोट त जति हाल्यो भने अब त्यो खै त यो फुस्को सानो हराइदिन्छु भन्थ्यो, फुस्को सानो पनि भरा छैन, यो लेखपरिबाट खर ल्याउनु पर्छ होइन। अनि बर्खा लाग्यो भने हामी मकैबारीमा बस्ने हो धान हेर्न, त्यही पनि यत्रो खोला बगेको छ, हामीलाई एउटा पानी सिँचाइ दिएको छैन। अनि मोटरबाट चारिन हामीले धान बनाउँदा पनि आधा बनेले खान्छ, थोरै बचेको हामीले खाने हो। त्यही भएर हामीलाई कि निकुञ्ज खारेज गरिदिनु पर्यो, होइन भने हामीलाई बस्ती व्यवस्थापन गरिदिनु पर्यो।
जति जोगी जति जोगी आयो कान चिरिया हुन्छ नि त, त्यस्तै त हो नि। जति नेतालाई भोट हाल्यो भने दिने केही छैन, केही सेवा सुविधा गर्ने केही छैन।
नेताहरू त यहाँ भोट माग्न आउनुपर्छ, नेताहरूलाई त सिधै आगो लगाइदिने गाडीमा, जस्तो यहाँ क्या जेनजीले गरेको थियो नि त्यस्तै गराइदिनु, भोट माग्न नआउनु।
त्यति धेरै आक्रोश छ नेताप्रति है?
नेतातिर त छ, अब गर्दैन नि त। अब अहिले भोट माग्न आउँछन् जनताहरूलाई, सानो बन्न जनतामाथि ऊ पर्न आउँछन्, भोलि बिहान जान्छन् र एउटा के एउटा सिग्नेचर गर्नु छ भने चाहिँ नमस्ते जोड्नु पर्यो, कहाँ पुग्ने, तुलसीपुर पुग्ने हो कि हापुरिया पुग्ने हो कि एक नम्बर धाउने हो कि धेरै चिज धाउनुपर्छ, त्यही पनि मिलेन क्या मिलेन भन्छन्। भोट माग्नेलाई हजुर भन्न घर ढोडो हान्न आउँछन्, अनि किन जिताउने तिनी उसलाई नेताहरूलाई?
त्यही हजुरहरूले नमस्कार गरेको भएर फेरि अब नमस्कार गर्न आउनु होला नि।
आए पनि उता नमस्ते गर्छन् यता फर्किने, हामीलाई त्यही गर्छन्, उता नमस्ते गरी यता फर्किन्छन् भने चाहिँ हामीले नि यतै फर्किने, उता नमस्ते गर्छन् यता फर्किने।
सरकारले हामीलाई चाहिँ मानव भनेको छैन क्या, हामीलाई मानवको दर्जामा राखेन क्या सर, हामीलाई जनावरको दर्जामा हामीलाई राखिदियो।
हामी त जनावर हो कि हामी त जनावर हो,
अझ जनावरलाई चाहिँ अझ सुरक्षा छ, उनलाई मारेपछि कानुन गराएको छ, मान्छे मारेको कानुन छैन।
मान्छे मारेर सक्यो।
10 लाख रुपियाँ दिन्छ बास भइगयो, हामी 10 लाख दिन्छ, हामी बाघ मार्नु पर्यो नि।
उहाँ लगेर जस्तो छ त्यस्तै देखाइदिनु होला, सबले हेर्छन्। उहाँ अगाडि नेताहरूसम्म पुगोस् माथि, उहाँ सुशीला कार्की भन्छन् कि के भन्छन्, प्रचण्ड भन्छ का केबी ओली भन्छ, उहाँसम्म पुगोस् हाम्रो कुरा। हामीलाई यस्तो पीडा छ त के गरौँ हामी, कहाँ जाने हो?
यो निकुञ्ज भने कहाँबाट आयो, कुन ठाउँबाट आयो यो निकुञ्ज? निकुञ्ज भएदेखि निकुञ्ज लाउनु त यही सरकार त हो, नेपाल सरकार, अरू कसले लायो?
धेरै खारिज गर्नु पर्यो।
अब विदेशबाट विदेशी डोनर आएका छन्, यिनी खाएछन् पच पच माथि माथिका नेताहरू भेटाउक्याहरूले विदेशबाट यो फलाना ठाउँको निकुञ्जमा यति डोनर भनेर पठाइदियो होला, त्यही खाएछन्।
जल्ने पैसा भने विकास गर्ने पैसा छैन।
हामीहरूलाई यहाँ शास्ति भोग्नु परेको छ हामी जनताले।
अब लाल पूर्जा दिन्छौँ भने यत्रो पैसा लग्यो यहाँबाट सो गरेर,
लाल पूर्जा दिनलाई यहाँबाट पैसा
पैसा लग्यो त क्या यहाँबाट, प्रत्येक घरबाट
प्रत्येक घरबाट
कसले कसले
लग्यो, यो एमालेको पालामा लग्यो। भनौँ नभनौँ भने भन्न मन लागिन्छ।
कति कति
दुःख त व्यक्त गर्नु पर्यो, भएको कुरा गर्नु पर्यो, नभएको कुरा गर्नु भएन।
भएको।
लग्यो हो, एमाले लग्यो हो, यहाँ नाफी गर्ने भनेर नाफी गर्यो, अनि पैसा लग्यो, प्रत्येक घरबाट पैसा लग्यो।
कति पैसा दिनुभयो?
5000, 6000, 3000, 3500 आफ्नो जग्गा हेरी हेरी।
तपाईँ हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
नमस्कार सबैजनालाई। नमस्कार दिदी, के नाम हो तपाईँको?
मेरो दुर्गा भोटे।
चुनाव आयो त अब भोट हाल्ने होला?
अब चुनाव आयो भने के गर्ने, आफ्नो दुःख यस्तै छ र के चुनाव आयो भने जति आउँछन् नेता त्यो भोट हाल्नु नहाल्ने कुरो छैन।
किन नि, किन भोट नहाल्ने?
भोट किन नहाल्दैनन्? त्यो के भन्छ, जति जोगी जति जोगी आयो कान चिरिया हुन्छ नि त, त्यस्तै त हो नि। जति नेतालाई भोट हाल्यो भने दिने केही छैन, केही सेवा सुविधा गर्ने केही छैन।
तपाईँहरूको समस्या के के छ यहाँ?
ए हाम्रो समस्या त देख्नु चाहिँ भएर दिवाली लगायो भने खान्दिनँ भन्नेहरूले रातभरि अहिले पो हिउँदोमा पो कहीँ जान सकिन्न जाडोमा, रातभरि त बर्खाभरि उहीँ बारीमै हो बस्ने, रातभरि कटेर।
यहाँ धेरै समस्या छ।
नमस्कार दिदी, नमस्कार।
नमस्कार,
हजुरको नाम?
मेरो दिलसरी बुढा मगर।
चुनाव आयो,
चुनाव आयो, अब त भोट त हालिन सर। भोट त अब जिन्दगीमा अब हामीलाई यहाँबाट कि अन्तै लगिन सार्नु पर्यो, होइन भने हामी भोट हाल्दैनौँ।
किन भोट नहाल्ने नि?
अब भोट त जति हाल्यो भने अब त्यो खै त यो फुस्को सानो हराइदिन्छु भन्थ्यो, फुस्को सानो पनि भरा छैन, यो लेखपरिबाट खर ल्याउनु पर्छ होइन। अनि बर्खा लाग्यो भने हामी मकैबारीमा बस्ने हो धान हेर्न, त्यही पनि यत्रो खोला बगेको छ, हामीलाई एउटा पानी सिँचाइ दिएको छैन। अनि मोटरबाट चारिन हामीले धान बनाउँदा पनि आधा बनेले खान्छ, थोरै बचेको हामीले खाने हो। त्यही भएर हामीलाई कि निकुञ्ज खारेज गरिदिनु पर्यो, होइन भने हामीलाई बस्ती व्यवस्थापन गरिदिनु पर्यो। हाम्रो माग त्यति हो।
अरू समस्याहरू के के छन् दिदी यहाँ?
अरू समस्या त अब धेरै छ। पुरुन्धारा अहिले आउनु होला त, पुरुन्धारादेखि हामी यहाँ पैदल यात्रा बर्खा पैदल यात्रा, गाडी आउँदैन।
आयो ए गाडी आउँदैन।
अनि बिरामी भयो भने बोकिन लगाउनुपर्छ रात बिरातमा।
बाटो देख्नुभयो होला त, तपाईँ बाइकमा आउनुभयो होइन?
देख्यौँ हामीले त
हामीहरू त यो पैदल यात्रा, अहिले त गाडी छ, एउटा गाडी चल्छ। अब साँझ आयो भने भोलिपल्ट बिहान जाने हो गाडी। अहिले त समस्या धेरै छ हाम्रो यता। एउटा कटेरामा लोग्ने बस्ने हो, एउटा कटेरामा स्वास्नी बस्ने हो। हामी मकैबारी हेर्दाखेरि अहिले गाउँ त अहिले जाडो छ, जान सकिन्न होइन।
किन नि? ए
हाम्रो धेरै समस्या छ, त्यही भएर यसपल्ट हामी भोट नहाल्नेमा छौँ।
अब भोट नहालेर त समस्या हल नहोला त दिदी।
बरु होला नहोला ठिकै छ, यस्तै बरु यस्तै गयो दिन अब यस्तै पठाउने हो।
सधैँ के काम गर्नुहुन्छ यहाँ तपाईँहरूले? काम रोजगार
हाम्रो के काम गर्ने, बाख्रा बाटा पाल्छौँ र बाघले खान्छ। ए बङ्गुर सुँगुर पाल्यो, चल्ला सल्ला पाल्यो, अब बारीमा छरिदिएर आधा बनेले खान्छ, आधा आफूले खाने, अरू सबै बेसारे खाने।
दुःख धेरै छ है।
दुःख धेरै छ। माओवादी आए, एमाले आए, काङ्ग्रेस आए। अनि पहिला त हामी यो पैदल यात्रा 3-4 घन्टा लाग्छ यहाँ गङ्गटे जानलाई, त्यहाँ गएर भोट हाल्थ्यौँ।
हजुर।
ए
भोट हाले, जिते, गए, कता गए कता गए, कता हरायो कता हरायो, आएनन्।
फर्केर आइनन्। ती नेताहरूलाई सम्झिँदाखेरि के भन्न मन लाग्छ दिदी?
के भन्न मन लाग्छ, अब भोट हालिन्न, सिधै त्यही हो। त धनबहादुर मास्कीले भरि आउनुभयो उहाँ त हाम्रो यहाँ जितिसकेपछि अरू फर्केर आउनु भएन।
फेरि मास्केजी पनि आउनु होला त भोट माग्नलाई।
आउनु होला अब उहाँको हामीलाई अब यहाँबाट कि व्यवस्थापन गरिदिनु पऱ्यो कि निकुञ्ज खारिज गरिदिनु भयो। हाम्रो कुरा कसले सुनिदिन्छ र गाउँघरको मान्छे होला यस्तै हुन्, खाइमाग्छन् उतै बाघ भालु हात पनि भन्छन्। अब लाल पूर्जा दिन्छौँ भने यत्रो पैसा लग्यो यहाँबाट सो गरेर,
पनि भित्र बस्ने भयो।
लाल पूर्जा दिनलाई यहाँबाट पैसा
पैसा उठायो नि प्रत्येक घरबाट
पैसा लग्यो त क्या यहाँबाट, प्रत्येक घरबाट लग्यो।
कसले कसले
नापे यो
यो एमालेको पालामा लग्यो।
एमालेको पालामा
कति कति
भनौँ नभनौँ भने भन्न मन लागिहाल्छ।
दुःख त व्यक्त गर्नु पर्यो, भएको कुरा गर्नु पर्यो, नभएको कुरा गर्नु भएन।
भएको?
लग्यो हो, एमाले लग्यो हो, यहाँ नाफी गर्ने भनेर नाफी गर्यो अनि पैसा लग्यो, प्रत्येक घरबाट पैसा लग्यो।
कति पैसा दिनुभयो?
5000, 6000, 3000, 3500 आफ्नो जग्गा हेरी हेरी।
ए
केपी ओली चोर भन्थ्यो त चोरै रहेछ। कति हो म अहिले जेनजीले आन्दोलन गरेर हेरेँ न, मेरो मोबाइल पनि छैन, बडासँग दुई बुढाबुढी बसेर हेर्थ्यौँ। जेनजी खतरा आयो, यो जेनजी फेरि गाउँमा आयो अहिले। अब यहाँबाट ठुलै जेनजी उठेको छ। अब यो अहिले योसम्म यो कति वर्ष उनलाई पत्रकार हामीले मुखै देखाएको थिएनौँ। अब तपाईँहरू अस्ति एकजना कति चारजना आउनुभयो, अहिले आउनुभयो तपाईँहरू, अझै कतिजना आउनुहुन्छ, हामी त्यही हो सबैलाई भन्ने, एउटै हामी त।
भएको भएको कुरा भन्नु पर्यो, जे सत्य हो त्यो कुरा चाहिँ भन्नु नै पर्यो।
भएको कुरा त्यो सत्य त्यही कुरा भन्ने हो।
यो कुराहरूलाई जसो तसो उहाँ लगेर
हो
उहाँ लगेर जस्तो छ त्यस्तै देखाइदिनु होला, सबले हेर्छन्। उहाँ अगाडि नेताहरूसम्म पुगोस् माथि। उहाँ सुशीला कार्की भन्छन् कि के भन्छन्, प्रचण्ड भन्छ का केपी ओली भन्छ, उहाँसम्म पुगोस् हाम्रो कुरा।
जनतालाई कस्तो पीडा छ भन्ने कुरो ती एक
हामीलाई यस्तो पीडा छ त, के गरौँ हामी, कहाँ जाने हो?
जनतालाई बाघको आहारा बनाइदिए यिनले त।
बाघको आहारा बनाइदियो।
हामी यिनी निकुञ्जको कर्मचारीलाई दोषी दिन्नौँ, यिनी नेतालाई दोष दिन्छौँ हामी सर।
उनको त उनलाई त खटा छ त, उहाँबाट खटाए उसले अब गर्नै भयो।
जागिरी
अब खटाइसकेपछि उसले माछा नमारा भन्ने भयो, जनावर केही नगराऊ भन्ने भयो।
निकुञ्ज उन त उन सरकारले खटाइ त उन त भन्ने थियो बिचरा, उन त एउटा सरकार नुन पानी खाएपछि तिनले गर्नुपर्छ, तिनको कर्तव्य हो होइन।
हो
सरकारले हो नि त यिनले खटा त। सरकारले हामीलाई चाहिँ मानव भनेको छैन क्या, हामीलाई मानवको दर्जामा राखेन क्या सर, हामीलाई
हामी त
जनावरको दर्जामा
जनावरको दर्जामा हामीलाई राखिदियो।
जनावर हो कि, हामी त जनावर हो।
अझ जनावरलाई चाहिँ अझ सुरक्षा छ, उनलाई मारेपछि कानुन गराएको छ, मान्छे मारेको कानुन छैन।
मान्छे मारेर सक्यो।
10 लाख रुपियाँ दिन्छ बास भइगयो। हामी 10 लाख दिन्छ, हामीले बाघ मार्नु पऱ्यो नि, पाउनु पऱ्यो नि हामीले, हामी दिन्छौँ 10 लाख रुपियाँ, हामीलाई बाघ मार्नु पाउनु पऱ्यो।
यहाँ त खान्छ खान्छ बाघले खान्न भन्ने ठाउँ छैन यहाँ। हामी त पैदल यात्रा गर्ने हो।
यहाँ खान्छ
तपाईँहरू अहिले जहाँबाट आउनुभयो नि पुरन्धारादेखि, त्यहाँ हामी बिहान गए साँझ हापुरे बजार गरेर हामी तेल पेलाउने हुँ हो पहिला।
हजुर।
अहिले त हाम्रो यहाँ मिल्छ अलिअलि, अब पिसान कुटानी यतै हुन्छ। तेल पेलाउने भने हामी हापुरे जाने हो, हापुरे क्या।
ए
पालिका जानु पर्यो,
अलि टाउको
तेल लिने
हापुरे जानु पर्ने,
दुख्यो भने हामी पोखरपुर जाने हो औषधि गर्न।
नुन तेल लिनको लागि हापुरी पुग्नु पर्यो।
हाप्रे हो जाने।
हापुरे पुग्ने हाम्रो बजार हापुरे हो।
बर्खा त त्यही हो। जस्तो मान्नुहोस् कहिले एक्लै दुक्लै हिँड्नु पर्ला सर, बाटोमा त हिँड्नुपर्छ। हिँड्ने क्रममा मलाई काम पर्यो, अर्को जनालाई जाम भन्नु त मिलेन नि, एक्लै पनि जानु पर्यो, जोखिम मोलेर जानु पर्यो नि।
मिलेन मिलेन
त्यो त बाघले कतै बाटोमा खाइदिने हो कि घरको मान्छेलाई त्रास भयो, जाने मान्छेलाई त्रास भयो, यो त्रासमा बस्नुभन्दा नभएछ के होला भन्ने छ क्या हाम्रो सर।
त्यही हो, एउटै छ
जनताको हामी सबैको यही छ एउटा हाम्रो भनाइ। अब हामी बस्दैन नभयो नि अन्त लैजाऊ सरकारले, अनि अन्त बस्ने होइन भने चाहिँ निकुञ्ज खारिज गर्ने, यही भन्ने छ हाम्रो माग।
भनाइ त्यो हो। निकुञ्ज खारिज गरिदिनु पऱ्यो।
ती माथिल्लो टोला सबै कुकुर खाइदियो
खाइदियो खाइदियो अरे।
बाघले।
कुकुर खानेले मान्छे खान्छ भन्छन्।
बाघले। अब हेर्नुहोस् हामी त अहिले टोइलेट जाने बेला पनि कहिले कुकुरले दह बसेको बेलामा दह बसेको हुन्छ नि, त्यतिखेर हामी टोइलेट जाने बेला झ्यामै आयो भने चार आएर आयो भने च्याप हामीलाई समातेर खाइदिनु सक्दैन, डर छैन, तरास छैन हामीलाई, हामी बाँध्न नपाउने। अब त्यस्तो छ हाम्रो समस्या। सरकारले त यस्तो गरिदियो भने हामीलाई त अब त्यो हामीलाई त के बनायो भने हाम्रो त जन्तुको आरा बनाइदियो कि हामीलाई त, कुकुरको दर्जामा राख्यो कि हामीलाई त।
बच नत्र भने त्यसले खान्छ भन्ने बनाइदियो क्या हामीलाई त। त्यो होइन नि, हामी पनि बाँच्न पाउने अधिकार छ नि हामी पनि। कि नेपाली नागरिक होइन भन्नु पऱ्यो? यदि नेपाली नागरिक हो भने त हामी बाँच्न पाउने अधिकार छ नि त। यो निकुञ्ज भने कहाँबाट आयो, कुन ठाउँबाट आयो? यो निकुञ्ज भएदेखि निकुञ्ज लाउनु त यही सरकार त हो, नेपाल सरकार, अरू कसले लायो?
धेरै खारिज गर्नु पर्यो। अब
विदेशबाट विदेशी डोनर आएछन्, यिनी खाएछन् पच पच माथि माथिका नेताहरू भेटाउक्याहरूले विदेशबाट यो फलाना ठाउँको निकुञ्जमा यति डोनर भनेर पठाइदियो होला, त्यही खाएछन्।
जल्ने पैसा लगाउने, विकास गर्ने पैसा छैन।
हामीहरूलाई यहाँ शास्ति भोग्नु परेको छ हामी जनताले। विकट भनेर यो चिनिने कर्णाली जस्तै कर्णाली भन्दा खतम भयो क्या त। अझैसम्म दाङमा बिजुली बत्ती छैन, नेटवर्कले काम गर्दैन भनेपछि कति लाजमर्दो कुरा आउने नि।
कर्णालीमा पनि अहिले त धेरै विकास भइसक्यो नि।
बेकारै विकास भइसक्यो नि। जुम्ला हुम्ला कालीकोट कति विकास भइसक्यो, यति रुकुम रोल्पामा कति विकास भइसक्यो। हाम्रो यहाँ कहीँ दाङ भने त पहिला यो त एसियाकै दोस्रो भन्छ नि दाङ सुन्दरतामा, तर खै केही छैन, केही पाएको छैन हामी जनताले, केही सेवा पाएको छैनौँ। बोकेर मान्छे स्टेसनमा बोकेर बर्खाभरि मान्छे लगेर हामीले उपचार गर्नुपर्छ। कतिखेर काती को मर्ने हो, अहिले बर्खै अहिले बर्खा पोहोर बर्खा
दुईवटा अहिले दुईवटा पोहोर
दुइटा, अहिले बर्खा एउटा मऱ्यो, पोहोर एउटा मऱ्यो। बाटैमा हिँड्दा हिँड्दै उपचार गर्ने क्रममा हिँड्दा हिँड्दै अब टाइममा पुर्याउन सकिन्न, हस्पिटल मान्छे मरिहाल्छ। कतिका बच्चा केटाकेटी स्टेसनमा बोके बोके जन्मिकन मरे। त्यस्ता दुःख छन् हाम्रा। त्यतिकै हामी आँसु झरे होइन क्या सर, त्यतिकै हाम्रो आँसु झर्ने होइन हामी। त्यति न त्यतिकै मान्छे जो पायो जता पायो उतै रुँदैन मान्छे। रुनुको एउटा कारण हुन्छ क्या, कारण हुन्छ यो।
पीडा भएरै रुने हो।
त्यो कारण यो हाम्रो मात्र समस्या होइन, यो जति पनि यहाँ हाम्रो बन्चरेदेखि लिएर माथि खैरपट्टि खमारतरा लगायत मथेल्लो मोलाइमा पनि यस्तै समस्या होला क्या।
मध्यभित्र
मध्यविधिभित्र जति पनि छन् जनता सबैलाई पीडा यही छ होला सायद भन्ने लाग्छ मलाई। नेताहरू माथि गएर मजाले हुस्की बियर खाछन् अनि साँझमा मजाले रातभरि मजाले बिस्तारा लगाएर सुतेका छन्, हामी सुत्न पाएको छैनौँ।
लुगा खान जनतालाई लहरा
दिनमा बाँदर खेद्नुपर्छ, रातिमा बँदेल खेद्नुपर्छ।
अग्लो घर बनाउनु।
कटेर पनि देखाइदिने सकेन कटेर।
कतिखेर सुत्ने हामी, कतिखेर आराम गर्ने?
के नाम हो हजुरको?
मेरो रित्ता सुन
चुनाव आयो थाहा छ?
थाहा छ।
भोट हाल्ने होला नि यो पटक?
अह, यो भोट त हामी हाल्दै हाल्दैनौँ।
किन नहाल्ने?
अब भोट हालेर पहिला नेताहरू आउँछन्, नमस्ते भन्छन्, आउँछन्, हामी यस्तो दिन्छौँ, निकास दिन्छौँ, विकास दिन्छौँ भनेर आउँछन्, लास्टमा लात मारिदिन्छन् जनताहरूलाई, हेर्दैनन्, जस्तो जनता जस्तो अवस्थामा थियो त्यस्तो अवस्थामा छोडिदिन्छन्। अनि यिनी नेतालाई भोट हालेर जिताएर हामीले पाउने नै के नै हो र क्या? त्यही भएर नजिताउने यिनलाई। भोट हाल्दा पनि नहाल्ने, जान पनि नजाने यिनी नेताहरूलाई।
पहिला पनि भोट हाल्नुभयो?
हजुर हाल्यो, जिताइयो पनि, अहिले जितायौँ, अहिले हामी यो अवस्थामा छौँ। अब अहिले लाग्छ 6 महिना वर्ष दिन पनि के भन्छन् गाडी चल्न दिन्न, त्यो 5 महिना गाडी चल्छ, त्यही पनि धेरै हात पाउ जोडेर ल्याउनु पर्छ। त्योभन्दा किन जिताउने भोट, किन उ गर्ने? त्यो भन्दा हामी कहिले नहाल्ने। अब हालेर पनि यही गति छ, नहाले पनि यही गति हुने होला, त्योभन्दा नहालिदियो सन्चै भयो।
अब भोलि नेताहरू आएर हामी विकास गर्छौँ, हामीलाई भोट हालिदिनुहोस्, एकपटकलाई विश्वास गर्नुहोस् भनेपछि के गर्ने त?
पहिला गरेर देखाउनुहोस् अनि पछाडि हेरौँला सोचौँला भन्ने हामीले। पहिला गरेर देखाउनुहोस् न, पहिला यस्तै भन्नुभएको थियो, गरेर देखाउनु भएको थियो र पहिला गरेर देखाउनुहोस्, पछि हामी जनताले सोचौँ भनिदिने। नेताहरू त यहाँ भोट माग्न आउनुपर्छ, नेताहरूलाई त सिधै आगो लगाइदिने गाडीमा, जस्तो यो क्या जेनजीले गरेको थियो नि त्यस्तै गराइदिनु, भोट माग्न नआउनु।
त्यति धेरै आक्रोश छ नेताप्रति है।
नेता त छ, अब गर्दैनन् त। अब अहिले भोट माग्न आउँछन् जनताहरूलाई, सानो बन्न जनतामाथि ऊ पर्न आउँछन्, भोलि बिहान जान्छन् र एउटा के एउटा सिन्सियर गर्ने छ भने चाहिँ नमस्ते जोड्नु पर्यो, कहाँ पुग्ने, तुलसीपुर पुग्ने हो कि हापुरिया पुग्ने हो कि एक नम्बर धाउने हो कि धेरै चिज धाउनु पर्छ, त्यही पनि मिलेन क्या मिलेन भन्छन्, भोट माग्नेलाई हजुर भन्न घर ढोडो हान्न आउँछन्। अनि किन जिताउने तिनी उसलाई नेताहरूलाई?
त्यही हजुरहरूले नमस्कार गरेको भएर फेरि अब नमस्कार गर्न आउनु होला नि।
आए पनि उता नमस्ते गर्छन् यता फर्किने, हामीलाई त्यही गर्छन्, उता नमस्ते गरी यता फर्किन्छन् भने चाहिँ हामीले नि यतै फर्किने, उता नमस्ते गर्छन् यता फर्किने।
हजुरको नाम?
मेरो तारा कुमार।
कुन ठाउँ हो यो?
यो सिमलखोला बबई गाउँपालिका।
चुनाव आयो रे, भोट हाल्ने होला नि?
हाल्ने त भने बहिष्कार गर्ने, नहाल्ने रे।
किन नि बहिष्कार गर्ने?
अब हाम्रो यो गाउँठाउँमा अब सेवा सुविधा केही छैन, अनि हामीलाई चारैतिर डर छ, न त खाना न त बाली नाली रहन्छ, न त खान दिन्छ, अनि त्यही भएर यसरी चुनाव बहिष्कार गर्ने।
बहिष्कार गर्यो भने समस्या हल हुन्छ त?
अब हुन्छ कि एउटा समस्या
आशा गर्नुभएको छ?
आशा।
के के छन् यहाँ समस्या चाहिँ, यो समस्या छन् भन्ने?
ए यो गाउँमा त समस्या समस्या, रोड छैन, खानेपानी छैन, अनि बिजुली छैन, अनि धेरै छ कि हाम्रो गाउँमा त केही एउटा सुविधा भने स्वास्थ्य शिक्षा न केही छैन क्या हाम्रो गाउँमा, सुविधाको अभाव। अब
यो गाउँमा यो भइदियो हुन्थ्यो भन्ने के छ?
अब भइदिए त सायद हुँदैन होला, हाल्दैन होला। यत्रो ठाउँ बजेट हाल्न कहाँ सक्ला? हाले नि आफ्नो ठाउँतिर लाग्छ, जता जित्यो उतै लाग्छन्, हाम्रो ठाउँतिर हाल्दैनन्। अनि नेता भनौँ के भनौँ, अब भोट हाल्ने दिउँसम्म आउँछन्, हामीलाई हालिदिनुहोस् गरिदिनु भन्छन्, अनि पछि हेर्दै हेर्दैनन्। त्यही हो हाम्रो।
पहिला पनि भोट हाल्नु भएको थियो?
पहिले चाहिँ हाले।
पहिला हालेको फर्केर आयो कि आएनन्?
फर्केर त अब यही भोट हाल्ने बेला आउँछन् अब फर्केर।